नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आज हामी सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री राजेन्द्र रावल अर्थात् नेकपा एमालेका संसद दलका नेता समेत रहनुभएको व्यक्ति राजेन्द्र सिंह रावलले विश्वासको मत गुमाउँदा प्रदेश सरकार गर्ल्याम गुर्नुम तासको महल जस्तै खसेको छ र 30 दिनमा चाहिँ प्रदेश सरकार ढलेको छ र कङ्ग्रेसले थापेको ढोक्सामा पहिलो माछा परेको छ। अर्थात् यतिखेर सुदूरपश्चिमको नयाँ मुख्यमन्त्रीमा त्यहाँ नयाँ मुख्यमन्त्रीको रूपमा चाहिँ उहाँलाई नियुक्ति पनि गरिसकेको छ कमल बहादुर शाह। कमल शाह नेपाली कङ्ग्रेसको संसद दलको नेता, जहाँ भोलि उहाँले शपथ ग्रहण गर्दै हुनुहुन्छ। शपथ ग्रहणमा सम्भवतः लाग्छ एकीकृत समाजवादी पार्टी पनि सहभागी हुने सम्भावना छ र कङ्ग्रेस अब यो सरकार 30 दिनका निम्ति जानेछ। उसले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ र 30 दिनभित्र यदि उसले विश्वासको मत पाउन सकेन भने त्यसपछि जानेछ नयाँ धारामा, अर्थात् त्यसपछि जानेछ अर्को प्रोसेसमा र संविधानको धारा 136 को 3 अन्तर्गत यो बनेको छ। 4मा विश्वासको मत, 5मा तपाईँको कुनै पनि स्वतन्त्र व्यक्ति या संसदको कुनै सदस्यले बहुमत सिद्ध गर्नुपर्नेछ। तर त्योभन्दा राष्ट्रपतिको चुनाव छ, पुरानो गठबन्धन बिउतिने सम्भावनाको बीजारोपण यतिखेर सुदूरपश्चिममा देखिएको छ, जहाँ यस पूर्व गत 26 गते 27 गते सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीले गत पुसमा चाहिँ पुस 27 गते त्यहाँको मुख्यमन्त्री नियुक्ति हुनुभयो, शपथ ग्रहण गर्नुभयो, जसमा चाहिँ अहिलेको 7 दलीय गठबन्धन मध्येका कैयौँ घटकहरू त्यहाँ देखिए, खास गरी माओवादी केन्द्रको समर्थन, त्यसै गरी चाहिँ नागरिक उन्मुक्ति पार्टीको पनि समर्थन थियो। तर रेशम चौधरीको यसपटकको खेल भने दिल्ली बजार कारागारभित्रैबाट चल्यो र जहाँ चाहिँ उसको पार्टीको अर्थात् उक्त पार्टीका सबै 7जना सांसदलाई काठमाडौँ ल्याएर चाहिँ राखियो, किनभने कुनै पनि सांसदलाई चाहिँ किडन्याप नगरियोस्। जस्तो यसभन्दा पहिले माधव नेपालले चाहिँ चन्द्रागिरी लगेर राख्नुभएको थियो, कैयौँले हामीले हेऱ्यौँ लोसपाले पनि कुनै भक्तपुरको कुनै रिसोर्टमा लगेर होल्ड गरेको देखिन्थ्यो। अर्थात् सङ्कटमा परेको बेला सांसदलाई जोगाउनुपर्छ, यो बेला चाहिँ जे पनि हुनसक्छ भनौँ न, देखिन्छ नेपालमा साम दाम दण्डभेद यी धेरै कुराहरू सुन्नमा आउँछन्, तसर्थ पनि हुनसक्छ भन्ने लाग्यो होला। रेशम चौधरीले यसपटकको खेलको पासा पलट भने जेलभित्रैबाट गरे। उनको एक सूत्रीय माग, आफ्नो रिहाई र पार्टीको एक सूत्रीय अडान, अर्थात् हाम्रा टिकापुर घटनाका राजबन्दी या भनौँ उहाँहरूका चाहिँ जो मुद्दामा अभियुक्त मानिएका छन् अन्य फरार 56 जना जो हुनुहुन्छ उहाँहरूका मुद्दालाई चाहिँ फिर्ता लिनुपर्ने विषय थियो, जहाँ वर्तमान गठबन्धनको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक पनि बसेन, किनभने प्रधानमन्त्रीले इग्नोर गर्न थाल्नु भएको छ। उहाँसँग अब ढोक्सा थापेको कङ्ग्रेससँग जाने लगभग लगभग अब बाटोको सिनेरियो खुलेको छ सुदूरपश्चिमबाट। अब हेर्न बाँकी छ सुदूरपश्चिम प्रदेश सरकारमा चाहिँ उसले माओवादी केन्द्रले समर्थन दिन्छ या भनौँ अर्को धारा टेकेर त्यहाँ माओवादीको सरकार बनाउने र केन्द्रमा राष्ट्रपति कङ्ग्रेसलाई दिने, जे पनि हुनसक्छ। यो वर्तमान गठबन्धनभित्र अविश्वास पैदा भएको छ। एक महिनामा गठबन्धन चाहिँ दुईवटा उसको सहयात्री दलहरू जो चाहिँ गठबन्धनको सहयात्री दलहरू थिए, गठबन्धनको साझेदार दलहरू नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी भने वर्तमान प्रधानमन्त्री या भनौँ वर्तमान गठबन्धनमा असन्तुष्टि व्यक्त गरिसकेको अवस्था छ। पूर्ववत रूपमा गरिएका सहमति कार्यान्वयन भएन भन्ने विषय उहाँहरूको रह्यो र जसका कारण सुदूरपश्चिम प्रदेश सरकार ढल्यो, जहाँ कङ्ग्रेसको पोल्टोमा बाजी परेको छ र सत्तारोहणको एउटा नयाँ सुरुवात सुदूरपश्चिमबाट सुरु भएको छ। र अब हेर्न बाँकी छ त्यहाँ रहेको 19 जना कङ्ग्रेसको सांसद, 10 जना एमालेको, 11 जना मध्ये 1 जना सभामुख, 10 जना नागरिक उन्मुक्ति पार्टीको 7 जना, एकीकृत समाजवादी पार्टीको 4 जना, त्यसै गरी राप्रपाको 1 जना, अन्य 1 जना स्वतन्त्र। यो हेर्न बाँकी छ, हेर्नुहोस् कस्तो परिस्थिति बन्ला। अब यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ। खास गरी सुदूरपश्चिम प्रदेश सरकारको त्यहाँ चाहिँ मुख्यमन्त्री या भनौँ सरकार एमालेको सरकार ढलेसँगै, एमाले नेतृत्वको सरकार ढलेसँगै अब बहस सुरु भएको छ कि पुरानो गठबन्धन फर्किने सम्भावना कति छ। यो कङ्ग्रेसले थापेको ढोक्सोमा के माछा पर्न सुरु भएको हो? यदि हो भने केन्द्र सरकारमा चाँडै कङ्ग्रेस सरकारमा जानेछ र जहाँबाट केन्द्रको सरकारबाट बिस्तारै प्रदेशको सरकारबाट पनि आउट हुनेछ नेकपा एमाले। यसै विषय सन्दर्भमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
टिकापुर घटनामा कारावास सजाय भोगिरहेका रेशम चौधरीले जेलबाटै सुदूरपश्चिम सरकार ढालेका छन् भने नयाँ राजनीतिक समीकरणको सम्भावना बढेर गएको छ। तत्कालीन कांग्रेस माओवादी सहितको पाँच दलीय गठबन्धनमाथि भएको हाइज्याक फिर्ता ल्याउने कांग्रेस नेताहरूको दाबीका बीच यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। हुन त सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीले टिकापुर घटनाका बन्दीलाई रिहाई नगरी सरकारमा नजाने बताइरहेको थियो। यही बीचमा एमालेको भागमा परेको सुदूरपश्चिम सरकारलाई जोगाउन त्यतिको जोखिम मोल्ने अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड देखिएनन्। यो सरकार ढले पनि आफू अनुकूलको अवस्था निर्माण हुने देखेका उनले यसले एमालेलाई दबावमा राख्ने अर्को अस्त्र हुने सम्भावना पनि देखे।
यता आफू निर्णायक बनेकै क्षेत्रमा पछि हट्ने अवस्थामा नागरिक उन्मुक्ति पार्टी पनि थिएन। फलत पार्टी फुट्ने बेला आफ्ना सांसदलाई चन्द्रागिरी लगेका माधव नेपालको झल्को दिने गरी रेशमले आफ्ना सांसदलाई कारागारमै बोलाए। बोल्न समेत रोक लगाएका उनले योपल्ट अन्तिम निर्णय लिने मनसायले अघि बढे। नागरिक उन्मुक्तिका सांसदकै कारण बुधबार समेत स्थगित गरिएको संसद बैठक आज पनि बिहान स्थगित गरेर 4 बजेका लागि बोलाइएको थियो। यो बीचमा ओली प्रचण्डले नागरिक उन्मुक्तिलाई फकाउने र सरकार जोगाउने प्रयासका रूपमा प्रयोग गरे, तर पार नलागेपछि उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक समेत स्थगित गरियो भने सरकार ढल्ने आशंका त्यति बेलैबाट सुरु भयो। यता राजनीतिक परिस्थिति हेर्दा रेशम चौधरीलाई पनि प्रचण्ड र काङ्ग्रेसको गठबन्धन नै बढी लाभदायक देखिन्छ। यसअघि रेशमलाई छुट्याउन अध्यादेश नै ल्याएको यो गठबन्धनले आशा देखाउँदा वर्तमान गठबन्धनको सरकारले भने अर्का सांसद अरुण चौधरीलाई समेत जेल कोच्यो। यही कारण टसमस नभएको नागरिक उन्मुक्तिका सांसद काठमाडौँमै भए पनि म्यादको बाध्यकारी अवस्थाले तोकिएको भन्दा ढिलो गरी सुदूरपश्चिम प्रदेश सभाको बैठक बस्यो, जहाँ मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत पाउन सकेनन्।
हुन्छ भन्ने मान्य सदस्यहरूको सङ्ख्याभन्दा हुन्न भन्ने मान्यको सङ्ख्या अधिक देखिएकोले मान्य मुख्यमन्त्री राजेन्द्र सिंह रावलले पेश गरेको विश्वासको मत प्राप्त होस् भन्ने प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
गत पुस 27 गते बेलुका 5 बजे एमालेका संसदीय दलका नेता रावल माओवादी केन्द्रका 11, एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 7 र राप्रपाका 1 सहित 29 जना प्रदेशसभा सदस्यको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। पुस 28 गते मुख्यमन्त्रीको शपथ लिए भने सोही दिन माओवादीका संसदीय दलका नेता खगराज भट्ट र एमालेकी सन्तोष थापा मन्त्री नियुक्त भएका थिए। यद्यपि एक महिनासम्म सरकार विस्तार गर्न नसकेका रावलले मन्त्रीहरूलाई जिम्मेवारी समेत तोक्न सकेका थिएनन्। रावल नेतृत्वको सरकार ढलेसँगै अब संविधानको धारा 168 को 3 अनुसार प्रदेशसभाको सबैभन्दा ठूलो दलको नेतृत्वमा सरकार बन्ने ढोका खुलेको छ। अर्थात् 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सरकारमा 19 सिट रहेको नेपाली काङ्ग्रेसको नेतृत्वमा अबको सरकार निर्माण हुनेछ भने काङ्ग्रेसले त्यसको दावी समेत गरिसकेको छ। यसले सुदूरपश्चिमबाट काङ्ग्रेसले सत्तारोहणको सुरुवात गर्नेछ। यही कारण काङ्ग्रेसलाई खुसी र ओलीलाई चस्का दिएको यो अवस्थालाई नागरिक उन्मुक्ति पार्टीले भूकम्प गएको संज्ञा दिएको छ, जहाँ बहुमत सिद्ध गर्न आवश्यक 27 मतका लागि काङ्ग्रेसलाई पनि अरू 8 मत आवश्यक छ, जुन अहिले बहस भए जस्तो पुरानै गठबन्धन बनेर माओवादीको साथ पाए उसका लागि पर्याप्त हुनेछ। फलत अब माओवादीले सुदूरपश्चिममा चाल्ने चाललाई केन्द्रको राजनीतिसँग समेत जोडेर हेरिएको छ।
तपाईँहरूले त्यसै दिन हाम्रो पार्टीका अध्यक्ष संसदीय दलका नेताले संसदमा गर्नुभएको, प्रतिनिधि सभामा गर्नुभएको सम्बोधन तपाईँले सुन्नु नै भएको छ। त्यसो भएको हुनाले त्यो परिस्थिति चाहिँ निर्माण हुनु हुँदैन थियो र अब यस्तो खालको गठबन्धनहरूलाई टिकाइराख्नका लागि चाहिँ विश्वासको वातावरण निर्माण गरिराख्नु, विश्वास टिकाइराख्नु, हिजो गरिएका प्रतिबद्धताहरू, हिजो गरिएका समझदारीहरू कार्यान्वयन गरिराख्नु चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। अब त्यसमा अलिकति थोरै समस्या उत्पन्न भएको छ। सम्भवतः भोलि बस्ने उच्चस्तरीय संयन्त्रमा यसको समीक्षा होला भन्ने मैले विश्वास गरेको छु।
प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँग प्रदेश सरकार राष्ट्रपतिमा साट्ने र राष्ट्रिय सहमतिको बहाना देखाएर एमालेबाट राष्ट्रपति हत्याउने खेल सुरु गर्न सक्ने सम्भावना समेत यसले बलियो बनाएको छ, जसले उनी अझ शक्तिशाली बन्ने बाटो खुल्दा त्यसमा काङ्ग्रेसको संकेत के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। यता यसले प्रचण्ड ओलीबीच आशंकाको घेरा अझ बढाउँदा काङ्ग्रेसलाई प्रदेशमै रोकेर केन्द्रमा माओवादीका लागि त्याग गर्न ओली तयार होलान् भन्ने विषयले समेत आगामी राजनीतिक घटनाक्रममा अहम भूमिका खेल्नेछ, जहाँ गठबन्धन जोगाउन अधिकतम प्रयास गर्ने एमालेको लचकता कहाँसम्म रहन्छ त्यो हेर्न भने केही समय कुर्नै पर्ने हुन्छ। योहो टेलिभिजनका लागि।
दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार ढल्यो र नयाँ सरकार बनेको छ। संविधानको धारा 136 नभई 168 हुनुपर्थ्यो, म माफ चाहन्छु। 168 अन्तर्गत 168 को धारा 3 अन्तर्गत सरकार गठन भएको छ र यो गठन भएसँगै वर्तमान जुन सत्ता गठबन्धन छ त्यसमा दरार पैदा भएको छ। गठबन्धनको दुई दल, खास गरी एकातिर राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्र सरकारबाट बाहिरिनु र अर्कोतिर चाहिँ प्रदेश सरकारमा एमालेको नेतृत्व अर्थात् प्रदेशको चाहिँ सरकार ढल्नु, नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिनु, यसले क्लियर देखाउँछ कि गठबन्धनको भविष्य धेरै लामो समय देखिँदैन। अब गठबन्धन बचाउने एमालेको मजदुर प्रयास रहनेछ, म्याक्सिमम फ्लेक्सिबिलिटी अपनाउने, उसको लचकता अपनाउने उसले बताइ पनि सकेको छ। तर अब ढोक्सा चाहिँ कतिको सफल हुन्छ, कति माछा पर्छन् हेर्न बाँकी छ। यो अझै यो माछा पर्ने सम्भावना राष्ट्रपतिको मनोनयनदेखि राष्ट्रपतिको चुनावसम्म पर्खिनै पर्ने हुन्छ, किनभने सुरुवात भने यतिखेर सुदूरपश्चिमबाट कङ्ग्रेसलाई सत्तारोहणको निम्ति ढोका खुला भएको छ।
अब यो ढोका खुला भएसँगै के कङ्ग्रेस र माओवादी फेरि एक ठाउँमा आउन सक्ने सम्भावना छ? यदि यस्तो परिस्थिति बनेन भने मानिलिनुहोस् एक महिनाभित्र प्रदेश सरकारमा सुदूरपश्चिमको मुख्यमन्त्री फेरि अहिले जुन नयाँ नियुक्त हुनुभएको छ उहाँले विश्वासको मत जित्न सक्नु भएन, पाउनु भएन, त परिस्थिति के रहनेछ त्यहाँ? संविधानको धारा 168 को उपधारा 5 मा जानेछ र 5 पछि बन्नेछ स्वतन्त्र व्यक्ति, कुनै एउटा सांसदले बहुमत जुटाउने सम्भावना देखिँदैन, भले त्यस्तो परिस्थिति हुने एउटा मात्रै सम्भावना छ। गठबन्धन भत्काउनका निम्ति माओवादी केन्द्रका नेता खगराज भट्टलाई चाहिँ कङ्ग्रेसले समर्थन गर्न सक्छ, यो अपवाद हो। तर यस बाहेक अन्य अवस्थामा नागरिक उन्मुक्ति पार्टीलाई गराउन सक्छ, नागरिक उन्मुक्ति पार्टी जान सक्ने सम्भावना के छ, कस्तो छ, त्यो त समयले बताउँछ। तर यदि त्यो भएन त्यसपछि सिधै 7 मा जाने, 68 7, र त्यसपछि 6 महिनाभित्र त्यहाँ चाहिँ चुनाव गर्नुपर्नेछ र त्यसका निम्ति भने प्रदेश सभा भङ्ग गर्नुपर्ने हुन्छ, अर्थात् त्यसलाई चाहिँ रिक्त हुनेछ र चुनावमा जानुपर्ने अवस्था आउन सक्छ अब अहिलेको अवस्था हेर्दा। तर नेपालको राजनीतिमा जे पनि सम्भव छ, मैले बारम्बार भन्दै आएको छु। यो पछिल्लो समयको पोलिटिकल मुभमेन्टलाई हेर्दाखेरि बिस्तारै सिफ्टिङ, मैले लगातार भन्दैछु बिस्तारै सिफ्टिङ प्रचण्डले ट्र्याक 1बाट अब ट्र्याक 2तिर उहाँ हिँड्न थाल्नुभएको छ। यो ट्र्याक होइन, स्ट्राटेजी 1 होइन, स्ट्राटेजी 2मा उहाँ जाने देखिनुहुन्छ, जहाँ कङ्ग्रेससँगको उहाँको निम्ति सत्तारोहण सफल पार्ने दाउपेचमा 5 वर्ष राष्ट्रपति कङ्ग्रेसलाई दिने, 5 वर्ष प्रधानमन्त्री आफू लिने र भागभण्डामा जाने सम्भावना प्रबल देखिन्छ। त्यसका निम्ति केही दिन पर्खनै पर्नेछ। तर आज सुदूरपश्चिम प्रदेश सरकार ढल्यो र जसमा चाहिँ गठबन्धनको एउटा दल नागरिक उन्मुक्ति पार्टीले नेकपा एमालेको नेतृत्व रहेको त्यहाँको प्रदेश सरकारलाई मत दिएन र जसको खेल चाहिँ दिल्ली बजार कारागारबाट रेशम चौधरीले चालेको चालबाट बुझ्न सकिन्छ। किनभने त्यहाँ बैठक बुधबारलाई बोलाइएको थियो, बुधबार नै आफ्ना सांसदलाई काठमाडौँ बोलाइसकेपछि खेलै खत्तम भइहाल्यो नि, सकिहाल्यो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो
हजुर
हेलो,
नमस्कार।
नमस्ते, यहाँलाई स्वागत छ। सुदूरपश्चिम प्रदेश सरकार ढल्यो, कङ्ग्रेसको सत्तारोहण सुरु भएको छ त्यहाँ। अब एमालेको नेतृत्वमा रहेको त्यहाँ प्रदेश सरकार थियो, जहाँ गठबन्धनको एउटा घटक नागरिक उन्मुक्ति पार्टी अर्थात् रेशम चौधरीको पार्टीका 7 जना सांसद थिए, उहाँहरूले संसदमै उपस्थित हुनु भएन र सरकार ढल्यो, नयाँ सरकार बनिसकेको छ, अब भोलि शपथ ग्रहण छ। के भन्न चाहनुहुन्छ? गठबन्धनमा दरार पैदा भयो, गठबन्धन भत्किने सम्भावना देखियो, नयाँ सिफ्टिङ सुरु भयो, कङ्ग्रेसको सत्तारोहणलाई कसरी हेर्नुहुन्छ? सुदूरपश्चिम प्रदेश सरकारको बारेमा चर्चा गरौँ प्लिज।
यसमा नि हजुर, यसमा नि हजुर,
भन्नुहोस्।
यसमा के छ भन्नुहुन्छ भनेदेखि यो सुरुवात हो, यो सुरुवात हो। तर नेपालमा एउटा नौलो कुरो आज के भएको छ भने नि, हेडमास्टर ताग्रा पर्यो। हेडमास्टर जुन छ नि हजुर, हिजोसम्म हेडमास्टर थिएन, हेडमास्टर ताग्रा छ। अब पार्टी त थुप्रै भइसक्यो, अब पार्टीको नाउँ त अब आफूलाई त्यति याद पनि छैन। एउटा छाता छाप छ, एउटा साइकल छाप छ, एउटा हलो छाप छ, एउटा हजुरको घन्टी छाप छ, अनि एउटा यही चौधरी ग्रुपको 5वटा पार्टी छ। त्यसमा एउटा मास्टर निस्केको छ। यो 4वटा पार्टीले त्यो मास्टरसँग क्लास लिनु पर्यो। अब यो मास्टरसँग क्लास लिएपछि यस्तो गर्दाखेरि यस्तो पनि हुँदो रहेछ। आज चौधरी पार्टी सुपर स्टार भयो नेपालमा, जहाँ पनि यसको चर्चित हो। किन त अडेको छ। अर्को चर्चित के छ, उधारै जुन त्यो लड्डु बाँड्दै थियो नि मुखले पहिले, तँलाई यो लड्डु भयो, तँलाई यो लड्डु भयो, त्यो लड्डुको जमाना गइसक्यो। अब त्यो लड्डु चल्नेवाला छैन। अब नग्दा नग्दी हुन्छ भने सबै चल्छ, नग्दा नग्दी हुँदैन भनेदेखि केही चल्नेवाला छैन। त्यसले गर्दाखेरि यो सुरुवात हो। म 4वटा पार्टीलाई फेरि पनि याद गराइदिन्छु, मास्टरसँग शिक्षा लियो र गऱ्यो भनेदेखि जे पनि हुन्छ। र तर अब चाहिँ जुन बिना लगामको घोडा जुन नेपालमा दौडेको थियो नि पहिले, त्यो घोडा दौडिनेवाला छैन।
तपाईँलाई के लाग्छ अब गठबन्धनमा दरार आयो, गठबन्धन फुट्न सुरु भएको हो, गठबन्धन फुट्न सुरु भएको हो, नयाँ गठबन्धन बन्ने पुरानो गठबन्धन बिउतिने सम्भावना के छ?
गठबन्धन फुट्नु सुरु मात्रै होइन,
भन्नुहोस् भन्नुहोस्।
गठबन्धन नि हजुर, गठबन्धन फुट्ने मात्रै होइन, यहाँ बहुत खेला हुनु बाँकी छ। अहिले केही सुरुवातै भएको छ यो। जर जुन त्यो नाक ठाडो गरेर मै हुँ यो भन्थ्यो नि, त्यो अब त्यो जमाना गइसक्यो। अब त्यो हुनेवाला छैन कुनै पनि हालतमा। यो 5 वर्षमा कि त हजुरको 10वटा सरकार बन्छ कि त मध्यावधि हुन्छ, अर्को विकल्प छैन। यो 5वटा 4वटा जुन पार्टी छ नि अहिले, उहाँले त्यो मास्टर क्लास लियोस्।
हो, सुरुवात देखियो नि त, आज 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 सुरुवात देखिएको छ। हेर्नुहोस्, अस्थिरताको राजनीतिको पहिलो खुड्किलो सुरु भएको छ।
अब त्यति हो हजुर मैले भन्ने आज।
हस्, Thank you so much, यहाँलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा यतिखेर हेर्ने हो भने नेपालमा अस्थिरता लामो समयदेखि देखिएको छ। 2046 यताका हरेक सरकार बन्ने, गिर्ने, मध्यावधिमा जाने, स्थायित्व नहुने यो देखिँदै आएको थियो, जसको एउटा अहिले उदाहरण सुदूरपश्चिम प्रदेश सरकारको गठनदेखि अहिले विश्वासको मत पाउँदासम्म या नपाउँदासम्मको अवस्था जुन उहाँले लिन खोज्नुभयो, तर उहाँको प्रक्रिया नै अधुरो भएर चाहिँ सिद्धियो पनि होइन। यसको पक्ष र विपक्षमा हुन्छ हुन्न भन्नेमै सिद्धियो। त्यसपछि थप यसका निम्ति त जानै परेन, भोटिङका निम्ति जान आवश्यकै देखिएन। त यसले के देखाउँछ भने नेपालमा राजनीति अस्थिरता देखिँदैछ। अब यही गठबन्धनमा त सम्भव देखिँदै छैन, किनभने यो गठबन्धनले चाहिँ त्यति पार लागेको जस्तो देखिएन। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ ढुलमुलमा राख्ने, उसलाई पनि कस्तो कस्तो, यता रेशम चौधरीको पार्टी पनि अलमलमै। अब यो गठबन्धनलाई ब्रेक गर्न विभिन्न किसिमका चाहिँ तत्त्वहरू लागेको भनेर उहाँका पार्टीहरूले पनि भनिरहनु भएको छ। विशेष गरी नेकपा एमाले उसको पदाधिकारी बैठक होस् या उसको पार्टीको बैठकबाट या नेताहरू सार्वजनिक रूपमा अभिव्यक्ति पनि दिइरहनु भएको छ। गठबन्धनमा दरार आउन थाल्यो, गठबन्धन भत्काउन थाले, गठबन्धन बचाउनका निम्ति पुरै लचकता अपनाउने भनिएको छ। अर्थात् यो भने के राष्ट्रपति छोड्न सक्छु है भन्ने सङ्केत हो, यसरी बुझ्नु होला। यसको अर्थ के हो भने राष्ट्रपतिको दाबीमा एमाले अन्ततगत ब्याक हुन सक्छ र माओवादी केन्द्रलाई समर्थन गर्ने सम्भावना त्यहाँ देख्छु है। मैले चाहिँ त्यस्तो देख्दैछु, तर त्यो सम्भावनामा मात्रै हो, फ्लेक्सिबिलिटी अपनाउने कुरा त्यहाँ पनि हुनसक्छ। या भनौँ त्यो भन्नुको अर्थ 5 वर्ष प्रधानमन्त्रीलाई समर्थन गरिदिने, प्रचण्डले सरकार चलाउनु, राष्ट्रपति हामीलाई दिनुहोस्, यो दुईटा एजेन्डा हुनसक्छ। अब गठबन्धनमा त दरार सुरु भइसकेको छ, देखियो पनि। एउटा घटकले मत नदिँदा सरकार ढल्यो भने भोलि केन्द्रमा पनि त्यो परिस्थिति नआउला भन्न सकिनँ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी पर्ख र हेरमा छ, केही दिन पर्ख्यौँ न त। अब रवि लामिछानेको त्यो त जीको त त्यो राजधानी विवाद नै बाहिर आइसकेको छ, सरकारी वकिल कार्यालयले अनुसन्धान नै सुरु गर्न थालिसकेको अवस्था छ भने अब तत्काललाई उक्त पार्टीलाई सरकारमा लग्नका निम्ति आज पनि छलफल भएको छ। अब हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
हजुर नमस्कार, नमस्कार सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
ल पौडेल सर, आजको विषयमा विचार राख्नुहोस्। गठबन्धनको एउटा दलले मत नदिँदा सरकार ढल्यो, अब के हुन्छ, तपाईँलाई के लाग्छ? यहाँबाट कङ्ग्रेस माओवादी एक हुने सम्भावना के छ अब?
अब यो सरकारमा जुन छन् दुई चारवटा पार्टी, यिनीहरू जनताको मतले राष्ट्र र जनताको लागि भनेर गएका हुन्। यिनीहरू आफैमा ओह्रा ओल्लो गठबन्धन पल्लो गठबन्धन, सत्ता कसरी टिकाउने, अब राष्ट्र र जनताको लागि यी व्यक्ति अलि अनलायक असफल भइसकेको बुझिन्छ। एउटा निर्णय दिन नसक्ने, विश्वास गर्न नसक्ने, बोलेका कुरा त्यसलाई एउटा प्रष्टसँग बाहिर नआउने, व्यवहारमा नआउने, अब यी कस्ता व्यक्ति होला नि त। मन्त्री प्रधानमन्त्री तीन चार चोटिसम्म भएका व्यक्ति, अब यिनीहरूबाट जनताले के आशा गर्ने? अब हानथाप पद यही तीन चार पार्टी आजदेखि होइन, अब यो 32 वर्ष बितिसक्यो। हेर्नुहोस्, 32 वर्ष के हुँदैन थियो यिनीहरूले भने मुताबिक, जनतालाई जुन भरम छरेर आएको मुताबिकको साँच्चै व्यक्ति, शुद्ध व्यक्ति, राष्ट्रको चिन्ता गर्ने व्यक्ति, एउटा नेतामा लायक व्यक्ति भए के हुँदैन थियो? अब यसै गरेर ओहोरा दोहोरा राष्ट्रपतिमा पनि त्यस्तै, एउटा मन्त्रीमा पनि त्यस्तै, प्रधानमन्त्रीमा पनि त्यस्तै। अब जेलको, अब यो गणतन्त्र एउटा राम्रो सफलता भन्ने कि के भन्ने, लोकतन्त्र भन्छन्, जनताका कुरा भन्छन् नाराहरू। अब जेल बसेका मान्छेलाई नि स्वतन्त्र छ, बडा पावर छ यहाँ। अब त्यो जुन घटनामा जेल पर्यो त्यो घटना भएकै होइन त, त्यो व्यक्तिले गरेकै होइन भने कसले गर्यो त? के उसलाई अनाहकमा जेलमा हाल्यो त्यो रेशम चौधरी भन्नेलाई? अब यो त अचम्मको छ। हेर्नुहोस्, यहाँ कति पावर छ, यहाँ एउटा मानवताको पावर छ, तर खास।
तर के गर्ने, जेलबाटै सरकार ढालिदियो। हेर्नुहोस्, सम्म लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। टेलिभिजनमा चाहिँ तपाईँहरूले हामीसँग संवाद गर्दाखेरि आफ्नो टेलिभिजनको आवाज चाहिँ म्युट गर्नु होला, मेरो आग्रह छ। र राजनीतिमा नयाँ एउटा अध्याय सुरु भएको छ। हेर्नुहोस्, वर्तमान गठबन्धनमा ब्रेक भएको छ सुदूरपश्चिम प्रदेश सरकारमा, जहाँ गठबन्धनको एउटा दल नागरिक उन्मुक्ति पार्टीले चाहिँ त्यहाँको मुख्यमन्त्री रहेका एमालेका संसद दलका नेता जो मुख्यमन्त्री हुनुहुन्थ्यो राजेन्द्र सिंह रावललाई विश्वासको मत दिएन। ऊ संसदमै अनुपस्थित भएसँगै खेल नै वाकभर जस्तो भयो, सक्यो, खेलै खतम भइहाल्यो। अनि त्यसपछि पालो आयो कङ्ग्रेसको पालो। अब कङ्ग्रेसले यहाँनिरबाट ढोक्सा थापेको भन्ने थियो, या साँच्चीकै यो 30 दिनमा उसले विश्वासको मत पाउँछ? त्यो आधार भनेको एउटा मात्रै छ, पुरानो गठबन्धन फर्किनु पर्यो। त्यो अन्य अवस्थामा रेशम चौधरीको पार्टीले तत्कालै 20 दिनमा कुनै त्यो आकाश धरती एक हुने सम्भावना म देख्दिनँ। तसर्थ यो बीचमा हुने राजनीतिक घटनाक्रमले राष्ट्रपतिको चुनाव र हुने राजनीतिक समीकरणमा माओवादी केन्द्रको अबको कदम नै हुनेछ, जहाँ प्रचण्डको भूमिका कस्तो रहला। राष्ट्रपतिमा कहीँ कतै बाजी मार्दा मार्दै आफ्नै पोल्टोमा बाजी मार्न बेर छैन माओवादीले हेर्नु होला। यो खेल पनि प्रचण्ड माहिर हुनुहुन्छ यो खेल खेल्नका निम्ति। त्यस्तो अवस्था बन्यो भने फेरि खेल अर्कोतिर जान सक्छ, कङ्ग्रेस र एमाले एक हुन सक्छन्। कहिलेकाहीँ हेर्नुहोस् अलिकति बढी नै चलाखी गर्दा त्यो चाहिँ फेरि गलत घातक पनि हुनसक्छ, आत्मघाती। तसर्थ चाहिँ गठबन्धनलाई कसरी मिलाएर लग्ने, वर्तमान गठबन्धनका संयन्त्रहरू जो चाहिँ उहाँहरूले भनिरहनु भएको छ, उच्चस्तरीय राजनीतिक संयन्त्रको भोलि उहाँहरूले बैठक बोलाउनु भएको छ, यसको समीक्षा होला। आगामी दिनमा गठबन्धनलाई कसरी बचाएर लग्ने, राष्ट्रपतिमा कसरी जाने, यो अहिले देखिएको विभिन्न किसिमका दरारहरूलाई कसरी चाहिँ मिनिमाइज गरेर चाहिँ गठबन्धन बचाउने, यी सबै विषयमा चाहिँ छलफल होला। तर उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बस्न भने प्रधानमन्त्री तयार हुनुहुन्न। यसले के क्लियर देखाउँछ भने उहाँ यो गठबन्धनभन्दा पुरानै गठबन्धनतिर फर्किने लक्षण चाहिँ देखाइरहनु भएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ।
हेलो, नमस्ते हजुरलाई पनि।
ढल्यो सरकार त ढल्यो छ, एउटा त सरकार ढल्यो, आफ्नै गठबन्धनका साथीहरूले साथ नदिँदा ढल्यो। एक महिना 30 दिनमै गर्लाम गुर्नुम सक्यो। अब नयाँ सरकार बनेको छ कङ्ग्रेस नेतृत्वको, तपाईँलाई के लाग्छ यहाँबाट अब राजनीतिक सिनेरियो कतातिर जाला, के लाग्छ तपाईँलाई? अस्थिरता हुने सम्भावना धेरै देखिएको छ, के भन्नुहुन्छ तपाईँ?
होइन, यो अब एक महिना, 1.5 महिना, 2 महिना सरकार बन्दै जाने ढाल्दै जाने हो भने अनि यिनीहरूलाई सुविधा भत्ता खुवाउँदै जाने हो भने यो देश कहाँ जाला, के होला? यो जिम्मा लिने कसले हो? शेरबहादुरले हो, प्रचण्डले हो, केपी ओलीले हो, कसले लिने हो? राष्ट्र कङ्गाल भइसक्यो। अनि विदेशीको हस्तक्षेप मारामार, अब आतङ्ककारी भनेर प्रधानमन्त्री उसको ऊबाट निकालेको छैन। अमेरिकाले अब दिनै पछि आएर उसलाई त अब निम्तो दिइसके, अब एमसिसी लागू गर भनिसके, एसपिपी लागू गर भनिसके। त्यसले गर्दा यो रणनीति खेलेको विदेशीको खेल हो, यो प्रश्न हो। अब विदेशीको लैलैमा लाग्ने हो कि राष्ट्र बचाउन लाग्ने हो नेपाली जनतालाई? मैले यो मेरो प्रश्न हो। अब पाँच पाँचवटा मन्त्रालय बोकेर अब प्रधानमन्त्री बसिराखेको छ, अनि यस्ता व्यक्तिका पछि लागेर यो राष्ट्रलाई लान खोजेको कता हो?
खै प्रचण्डजीले त अब माछो माछो भ्यागुत्तो, मैले बारम्बार भन्दैछु एमालेलाई माछो माछो भ्यागुत्तो पार्दै हुनुहुन्छ प्रचण्डले।
कसलाई बुझाउन लागेको हो? जनतालाई के दिनका लागि हो? होइन, एमाले होइन, काङ्ग्रेस पनि माछो माछो भ्याएको त हो। त्यो कुन चाहिँ ब्याङ्कको हो र?
होइन, त्यहाँ त ढोक्सा थापेको छ, ढोक्सामा माछा परिसक्यो, एउटा माछा परिसक्यो।
अब माओवादी त्यही हो, उसले उ गर्छ, भोलि विश्वासको मत ल्याउँदा ऊ पनि त्यही हो क्या?
अब हुन्छ के, अब हुन्छ के, तपाईँलाई के लाग्छ?
यहाँ अहिले तपाईँको इन्डिया र अमेरिकाबाट ऊ चालिदिएको छ, विदेशीको खेल हो यो, केही पनि होइन।
अब के लाग्छ तपाईँलाई? केन्द्रमा कङ्ग्रेसले समर्थन गरेको छ, मेरो कुरा सुन्नुहोस् त, कङ्ग्रेसले केन्द्रमा सरकारलाई समर्थन दिएको छ, प्रधानमन्त्रीलाई, प्रदेशमा चाहिँ अब माओवादी केन्द्रले विश्वासको मत दिने सम्भावना के छ?
राम्रो बुझिएन, आवाज कम छ तपाईँको।
केन्द्रमा प्रचण्डलाई देउबाले समर्थनको मत दिनुभएको छ भन विश्वासको मत, प्रदेशमा अब माओवादीले ऐँचोको पैँचो तिर्नुपर्ने र राष्ट्रिय सहमति हुने सम्भावना के छ?
होइन, त्यो त अब फिर्ता उनीहरूले उ गरेपछि त अब विदेशीको दबाब छ, अमेरिकाको, विशेष गरी अमेरिकाको दबाब छ। यिनीहरूलाई यो तिनवटा इन्डियाकोलाई नागरिकता विवेक पास गर्नु छ, एमसिसी र एसपिपी पास गर्नु छ अमेरिकालाई। त्यसले गर्दा यिनीहरूलाई त अब केपी ओलीको सरकार त यताबाट त ढाल्छन्, प्रचण्ड लोभ लालचमा पारिसके। तपाईँ बुझ्नुहोस्, उसलाई निम्तो अमेरिकामा किन भयो त? अब चाहिँ तपाईँ आतङ्ककारीको बिल्ला उसले घटाएको छैन, तर निम्तो किन दियो त? त्यो त प्रश्न बुझ्ने कुरा आयो नि। त्यसले गर्दा अब राष्ट्र मध्यावधिमा जान्छ, मध्यावधिमा चुनाव हुन्छ र जान्छ। यिनीहरूले यो 5 वर्ष होइन 5 महिना पनि चलाउनै सक्दैन, अब चल्नेवालै छैन, चुनाव मध्यावधिमा जान्छ।
के लाग्छ तपाईँलाई अब यो जुन आज देखिएको घटनाक्रमबाट के लाग्छ? नयाँ गठबन्धन पुरानो गठबन्धन फर्किने सम्भावना के लाग्छ तपाईँलाई? बिउतिने सम्भावना के छ?
होइन, यो तपाईँलाई मैले कतिखेप भनेको छु, प्रचण्ड भनेको दैचिउरे मान्छे हो, उसलाई अमेरिकाले आश्वासन दिइहाल्यो, भोलि जाइहाल्छ, यो बस्दैन यता क्या। यी यस्ता यो चाहिँ भनौँ न एउटा नैतिकता नभएका मानिसहरू, नैतिकता बेगरका नेता भएर तपाईँ कसरी आशा गर्ने ठाउँ छ र? आश गर्ने ठाउँै छैन। यिनीहरूले यो देश बनाउँछन् भन्ने पनि तपाईँ 100% नसोच्नुहोस्।
हस्
अब यिनीहरूले गर्ने ठाउँ।
हस्, thank you so much, यहाँलाई धन्यवाद दिन चाहन्छु म नेत्रजी। वास्तवमै नेपालमा अस्थिरताको बीजारोपणहरू बेला बखतमा भयो। हेर्नुहोस्, मान्छेमा चाहिँ आम जनतामा, मतदातामा या भनौँ सारा नेपालीहरूमा एक किसिमको स्टाबिलिटी होस् भन्ने होस्, तर जनताको म्यान्डेट चाहिँ मेरो चाहिँ एनालाइसिस के चाहिँ थियो भने एज ए फ्रिलान्सरको रूपमा हेर्ने हो भने पुरानै गठबन्धन कायम रहनु पर्थ्यो, जहाँ गठबन्धनको नेतृत्व जसले आलो पालोमा गए पनि उहाँहरू प्रधानमन्त्री बन्नु पर्थ्यो, त्यही नै हो म्यान्डेट। अहिलेको एमाले लगायतको जुन अहिले यो राप्रपा नयाँ शक्ति उहाँहरू चाहिँ प्रतिपक्षमा बस्ने म्यान्डेट हो, तर उहाँहरूले म्यान्डेटका बर्खिलाफ एउटा गठबन्धन गर्नुभयो जो बिस्तारै टुट्दैछ। हेर्नुहोस्, यो टुट्न सुरु भएको छ, हेर्नुहोस् होला। अब ढोक्सा थापेको छ भन्नुभएको छ, ढोक्सामा माछा परिसक्यो एउटा, अब कति माछा पर्छ बिस्तारै राष्ट्रपतिको चुनावसँग कङ्ग्रेसले छापेको जालमा झपाझप अब हेर्नु होला। प्रचण्ड त यस्तरी उफ्रेर पुग्नुहुन्छ नि, उहाँलाई थाहा छ कम्फर्टेबल जहाँ फिल हुन्छ त्यहीँ मान्छे दगुर्छ। यतातिर यो पनि भनेको छ त्यो, अब रेशम चौधरीलाई मनाउनु परेन उता गएपछि, किनभने योभन्दा पहिले अध्यादेश लगेकै हो, त्यसैलाई फेरि पास गरिदिनु होला, उहाँहरू फेरि ल्याउनु होला, त्यता अलिक कम्फर्टेबल उहाँलाई फिल हुन्छ जस्तो लाग्यो। यतातिर फलानुलाई मनाउनु परेको छ, फलानु सानो पार्टीलाई राप्रपा जस्तो शक्तिलाई बोक्नु परेको छ, उहाँलाई वाक्क दिक्क छ। हेर्नुहोस्, मलाई लाग्छ जहाँसम्म ढिलो चाँडो उहाँहरूले जुन आज खेल सुरु गर्दै हुनुहुन्छ यो परिस्थितिबाट मुभ हुन सक्छ कि भन्ने चाहिँ आकलन चाहिँ भइरहेको छ। तर यो हुनु भनेको फेरि राजनीतिमा बेइमानी पनि हो, राजनीतिको अस्थिरताको एउटा पात्र पनि बन्ने नयाँ एउटा उहाँमाथि लाग्दै आएको आरोप छ नेपालको राजनीतिको एउटा अस्थिरता भन्ने अस्थिर पात्र, त्यो फेरि नयाँ विषय पनि रहेन प्रचण्डजीका निम्ति। उहाँले जहाँ आफू बढी सेफ फिल भयो, जहाँ बढी अलि लामो कुर्सी प्राप्त हुन्छ त्यहीँ दगुर्ने, भागभन्डामा जहाँ बढी भाग पाइन्छ त्यहीँ दगुर्ने। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नमस्कार,
नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर?
म सञ्जय पाण्डे निश्चल, अर्घाखाँचीबाट, अर्घाखाँचीको छत्रदेव गाउँपालिकाबाट।
ल सञ्जय सर, यहाँलाई स्वागत छ। अब सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीले विश्वासको मत पाउन सक्नु भएन, ढल्यो सरकार, नयाँ सरकारको नियुक्ति भएको छ, त्यहाँ मुख्यमन्त्री कङ्ग्रेसको पोल्टमा परेको छ, उक्त सरकारले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ, तर माओवादी केन्द्रले समर्थन गरेर पुरानो गठबन्धन फर्क्यो भने मात्रै बच्नेछ त्यहाँ सरकार। अब के लाग्छ सर तपाईँलाई, के होला यहाँ आजको मितिबाट नेपालमा अस्थिरता हो कि अब नयाँ पुरानो गठबन्धन फेरि फर्किने सम्भावना हो?
सर, यो आजको दिनभरिको राजनीतिक समग्रमा देशको अवस्था हेर्दाखेरि अब राजनीतिक नेपालको एउटा राजनीतिक मोड, नयाँ मोड लिँदैछ नेपालमा। सुदूरपश्चिमको कुरालाई लिएर हेर्दाखेरि सुदूरपश्चिममा तपाईँको चाहिँ नि त्यहाँ नागरिक उन्मुक्ति पार्टीले चाहिँ नि समर्थन नगरेकोले कारणले गर्दा त्यहाँ एमाले बाहिरिएको छ र नेपाली काङ्ग्रेसको त्यहाँ चाहिँ नि अगाडि बढेको छ। 30 दिनभित्रमा उसले चाहिँ नि मत लिन पर्ने छ होइन। तर पनि अब पुरानै नेकपा माओवादी, नेपाली काङ्ग्रेस, समाजवादी पार्टी र पुरानै गठबन्धनकै स्वरूप अगाडि प्रदेशदेखि लिएर केन्द्रसम्म पुरानै गठबन्धनको अगाडि बढ्ने प्रक्रिया आजको दिनभरिको चाहिँ राजनीतिक उत्तर चढावले देखा पर्न गएको छ सर।
तपाईँलाई लाग्छ त्यसो भए कङ्ग्रेसले थापेको ढोक्सामा माछा पर्न सुरु भयो? त्यसो भए
त्यो जस्तै केपी ओलीले त्यो एउटा अस्ति प्रतिनिधि सभाको बैठकमा उहाँले भने जस्तै अब चाहिँ नि माछा पर्न आज एउटा माछा परिसकेको छ। अब तपाईँको फागुनको 25 गते भित्रमा चाहिँ नि देशकै समग्र माछाहरू अब काङ्ग्रेसकै चाहिँ एउटा त्यो चाहिँ उसमा चाहिँ पर्ने सम्भावना प्रबल देखिएको छ सर।
के लाग्छ तपाईँलाई अहिलेको वर्तमान गठबन्धन अब ब्रेक हुने सम्भावना जसरी देखिरहेको छ, एकपछि अर्को गरी राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारबाट बाहिरिएको छ, भलै उसको समर्थन कायम छ, अब प्रदेश सरकारबाटै उसले दिएको समर्थन फिर्ता लिएको छ, नागरिक उन्मुक्ति पार्टीले गठबन्धनको दुईटा दल, अर्को एउटा दल हेर्ने जनमत पार्टी पनि असन्तुष्टि जस्तो थियो, अर्को चाहिँ जसपा चाहिँ सरकारमै गएको छैन। यो हेर्दाखेरि यो गठबन्धनमा दरार चाहिँ छ, कम्प्रोमाइज धेरै गर्नु परेको छ राप्रपा लगायतको। प्रचण्ड यताभन्दा कता सेफ फिल गरिरहनु भयो होला, यतै कि अर्कोतिर?
नै सर, यस्तो छ, अब देशको अवस्था राजनीतिक अवस्था हेर्दा कस्तो अवस्था देख्न बुझ्न सकिन्छ भने तपाईँको हाम्रो देश नेपालमा नेकपा एमालेको कुनै पनि काम छैन। किन काम छैन भन्नुहुन्छ भने यो केपी ओलीको अहमता घमण्डाले गर्दाखेरि हाम्रो देश नेपालमा नेकपा एमाले यो यति यो देशलाई खलल पुर्याउने भनेकै नेकपा एमाले हो। किन भन्नुहुन्छ भने अब उसले चाहिँ हिजो बिहान दुई दुईचोटि प्रतिनिधि सभाको विघटन गर्ने, त्यसपछि गएर तपाईँको 12 बजीसम्म प्रचण्डजी चाहिँ नि शेरबहादुरको मिटिङमा सँगै बस्ने, 12:30 1 बजेबाट ल प्रचण्ड काङ्ग्रेस आउँदैछ कि तिमी आऊ कि काङ्ग्रेस आउँछ तुरुन्तै भन्दा गर्दाखेरि उता लगेर चाहिँ यो गठबन्धन टुटाउन थियो हिजो बिहानको। त्यो गठबन्धन टुटाउनलाई उसले चाहिँ जसरी पनि चाहिँ केपी ओलीले यो राखेको देशलाई चाहिँ अनिर्णायको बन्दी बनाउने भनेकै नेकपा एमाले हो कि सर। त्यसैले गर्दा अब चाहिँ तपाईँको हिजो बिहानैकै गठबन्धनको रूपमा प्रदेश र केन्द्र अगाडि बढ्नेछ र अब चाहिँ 5 वर्ष प्रधानमन्त्री प्रचण्ड हुनुपर्नेछ।
र 5 वर्ष प्रचण्ड भइसकेपछि प्रतिनिधि सभा पनि 5 वर्ष निरन्तर रूपमा चल्न सक्नेछ। र देशमा फेरि अब तपाईँको आर्थिक मन्दी पनि सुरु भइसकेको छ। हामी जस्ता हजारौँ अर्घाखाँचीका 50,000 हजारौँ युवाहरू, अर्घाखाँचीका युवाहरू पनि तपाईँको दिन रात अब कुनै पनि काम रोजगारी भन्ने केही पनि छैन। यहाँ 3 पटक अर्घाखाँचीबाट जितेको टोपबहादुर रायमाझीले न एउटा बाटो खन्न सकेको छ, न एउटा राजनीतिको सुशासन दिन सकेको छ, केही पनि छैन। त्यसैले गर्दा अब हाम्रो यो देशमा नेकपा माओवादी, नेपाली काङ्ग्रेस, समाजवादी, मसाल सबै मिलेर अब यो देशलाई 5 वर्षसम्म स्थिरतातिर लानलाई आजको दिनभरिको राजनीतिक सरगर्मी अगाडि बढेको कुरा मैले महसुस गरेको छु sir.
हस्, thank you so much Sanjayji, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा अन्तिम कल लिनेछु, यसपछि म कार्यक्रमको छोटो विचार लिनेछु। वास्तवमै एनालाइसिस गर्दाखेरि त्यही देखिन्छ। हेर्नुहोस्, समग्रमा हेर्दाखेरि प्रचण्ड कोर्स कलेक्सनमा लाग्नु भएको छ। उहाँ गल्ती रियलाइज गर्दै सम्भवतः लाग्छ कङ्ग्रेससँग फर्किने दाउपेचमा एकपछि अर्को गरी उहाँ गठबन्धन बचाउने मनस्थितिमा हुनुहुन्न। हेर्नुहोस्, गठबन्धनको एकपछि अर्को क्रियाकलाप, न उहाँले नागरिक के अरे तपाईँको स्वतन्त्र पार्टीलाई उहाँले रिझाउन सक्नुभयो, न सरकारबाट बाहिरिँदा कुनै पनि एकपटक मिटिङ गर्नु भएन। अनि अर्को कुरा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीसँग यो जनमुक्ति पार्टीलाई रिझाउने सवालमा प्रचण्डले कुनै मतलब गर्नु भएन। उच्चस्तरीय राजनीतिक संयन्त्र तयार हुनुहुन्न, राष्ट्रिय सहमति गर्ने उहाँले राष्ट्रपतिको अडान पूर्ववतबाट पश्चिमतिर फर्किने परिस्थितिमा हुनुहुन्छ। हेर्नुहोस्, भनेको हिजोको गठबन्धनमा फर्किने जुन नेचुरल प्रोसेस पनि हो, जुन उहाँहरूले प्री एलायन्स गरेको थियो भने त्यसमा बेइमानी चाहिँ गर्नुहुन्थेन, जुन चाहिँ कङ्ग्रेसबाट भएको थियो। अर्थात् उहाँहरूले पनि भन्नुभएको छ हामी आत्मालोचना गर्दै नयाँ। अब यहाँबाट चाहिँ हेर्न बाँकी छ माओवादीको रणनीति कङ्ग्रेसतिर रहने या वर्तमान गठबन्धनमै चाहिँ बसिरहने। यहाँ कम्प्रोमाइज हुन्छ, त्यहाँ पनि कम्प्रोमाइज, कम्प्रोमाइजको राजनीति जता बढी भाग पर्छ त्यतै दगुर्ने। हेर्नुहोस्, कोही हुनुहुन्छ आजका निम्ति अन्तिम कलर? हेलो,
हजुर नमस्ते, म गोविन्द नेवार बोल्दैछु।
ल ढल्यो एमाले सरकार ढल्यो प्रदेशमा। अब भन्नुहोस्, यहाँबाट कोर्स कलेक्सनमा जाने र नयाँ समीकरण बन्ने पुरानो गठबन्धन बिउतिने सम्भावना के लाग्छ? तपाईँ के भन्न चाहनुहुन्छ प्लिज?
यो ढलेको भन्न मिल्दैन होइन, किनभने देशमा अस्थिरता निम्ताउने नै प्रचण्ड हुन् जुन मैले सुने। म भर्खरै आएँ, बाहिरबाट आउँदैछु, मैले मभन्दा अगाडिको व्यक्तिको सुने नि होइन, आफ्नो आफ्नो विचार हो। प्रचण्ड भन्ने व्यक्तिले देशमा के काम गर्नु भएको छ उहाँलाई प्रश्न सोध्न चाहेँ मैले, सुन्नु भएको छ भने अर्कोचोटि मलाई जवाब दिनु होला होइन। हिजो रुक्मण कटुवालाई पनि फ्याल्थ्यो भन्दा आफै फ्याल्नु भएको हो। अहिले देश अलिकति जोगाउनुपर्छ भनेर केपी ओलीले आफ्नो त्याग गरेर प्रचण्डलाई प्रधानमन्त्री बनाएको हो कि होइन? प्रचण्ड ठिक छ, अहिले मिल्नु भएको छ। कुनै समय मैले तपाईँको मिडियामा धेरै धेरै मिडियामा म पनि आवाज निकाल्ने व्यक्ति हुँ होइन। प्रचण्डले गर्दा देश अस्थिरता निम्त्याउने उहाँ नै हो। कहिले शेरबहादुरसँग जाने, कहिले माधव कुमार नेपालसँग जाने, कहिले केपीहरूसँग जाने, कहिले बाबुरामसँग जाने, उहाँको देशमा कुन भूमिका छ, के काम गर्नुभएको छ, हिम्मत छ भन्न सक्नुहुन्छ तपाईँले? हाम्रो सामु केपी ओली कुन राष्ट्रसँग झुक्नु भएको छ, नेपालीको लागि उहाँले के गर्नुभएको छैन? केपी ओली जस्तो नेपालमा अहिले कुन नेता जन्मिनु भएको छ? शेरबहादुरको हालत देखियो, माधव कुमार नेपालको देखियो होइन, बाबुराम भट्टराईको देखियो। प्रचण्ड जस्तो देशमा अस्थिरता निम्ताउने व्यक्ति को छ अहिले होइन?
खै त गठबन्धनमा दरार आयो त, एकपछि अर्को गरी दरार आउन थाल्यो क्या।
पार्टी फुटाउनलाई 15जनाको लगेर पार्टी फुटाउने
अब के हुन्छ त गठबन्धनको भविष्य के हुन्छ? गठबन्धन बच्छ कि अर्को गठबन्धन बन्छ त?
मेरो विचार म नेकपा एमालेको एउटा सक्रिय कार्यकर्तै हुँ, केही फरक पर्दैन, चिन्नु भएको छ। नेकपा एमाले सरकारमा बसिरहनुपर्छ भन्ने पनि छैन मेरो विचारमा। जनताको सामु जान्छ, जनताले मूल्याङ्कन गर्नुभएको छ नि होइन र? बाहिर बसेर जनता काम गर्न सक्छ, तर देशको अस्तित्व निम्त हुँदैन भनेर आफू प्रधानमन्त्री त्यागेर हिजोको 18, 20, 22 सिटलाई प्रधानमन्त्री बनाएको हो नि, त्यो त्याग गरेको होइन। त्यसले गर्दाखेरि भोलिको दिनमा प्रचण्ड र शेरबहादुर देउवाको कारणले देश अस्थिरता गयो भने उहाँलाई देश निकाला गर्न नेपाली जनता पछि पर्नु हुँदैन। यो।
हस्, thank you so much. यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँले विचार राख्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु गोविन्दजी। Thank you so much, यहाँले आफ्नो विचार राख्नुभयो। वास्तवमै अब आजबाट एउटा नयाँ घटनाक्रम देखिएको छ जहाँ अब 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। नेपालको अहिलेको केन्द्रबाट राजनीति हेर्ने भने प्रदेशमा यो सिनेरियो देखिन सक्छ, भोलि गएर हेर्न बाँकी छ। अहिले खास गरी माओवादी केन्द्रले आफ्नो पोलिट ब्युरो जति त्यो सबै डेजुलेसन गरेको छ, नयाँ केन्द्रीय समिति बनाएको छ, यो पार्टी एकता गर्ने, पार्टीको चुनाव चिन्ह र नाम परिवर्तन गर्ने, यी कैयौँ विषयमा चाहिँ प्रचण्ड एक स्टेप अगाडि दौडिरहेको अवस्था देखिन्छ। यसले के देखाउँछ भन्ने परिस्थिति आउँदैछ र यहाँबाट नेकपा एमालेसँगको गठबन्धन जसरी चाहिँ पूर्व गठबन्धन भत्काएको आरोप छ या त्यो गठबन्धनबाट रि गरेर चाहिँ पुरानै गठबन्धनमा फर्किन सक्ने सम्भावना पनि देखिन्छ। तर त्यो भने घटनाक्रमका निम्ति केही दिन पर्खिनुपर्ने हुन्छ। प्रचण्डले राष्ट्रपतिको चुनावका निम्ति कस्तो व्यक्तिलाई अगाडि सार्छन् या कुन हो राष्ट्रिय सहमतिको उहाँको चाहिँ यो रटान या उहाँको अडान कस्तो व्यक्तिलाई उहाँले अगाडि सार्नुहुन्छ त्यो समय कालखण्डले बताउनेछ। यहाँबाट चाहिँ थाहा हुनेछ ढोक्सामा माछा पर्छ या फेरि ढोक्सा चाहिँ रित्तै पर्छ, त्यो समयले बताउनेछ। आजलाई कार्यक्रम यही बिटमा छु। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।